नेपालमा ऊ हुन आँटिरहेको रहेछ, एनएसएल हुन आँटिरहेको रहेछ। एनएसएल नेपाल सुपर लिग के।
के हो एनएसएल भने? के कस्तो के भइरहेछ? डोना सोना खेलिरहेछ क्या?
डोना सोना त थाहा भएन, तर हुन आँटिरहेको रहेछ यिनीहरूको। त्यो हामी हेर्न गएको थियो त त्यो रङ्गशालामा अलिकति त्यो फुटबल चाहिँ अलिकति तिनीहरूको प्रिमियम टाइपको हुन्छ अलिकति म्यानेजमेन्टहरूले उ गर्दाखेरि, तर फ्यानहरू चाहिँ त्यही हो, फ्यानहरू हुँदैन। तर हेर्न गएको थिएँ त एनएसएल।
थाहा छ मलाई।
एनएसएलको टिमको के के थियो? Kathmandu Rangers, Lalitpur city FC, उता कता कताको विराटनगर एफसी, झापा एफसी।
Lalitpur city FC. नेपालको फुटबल यस्तो स्याड कन्डिसनमा छ क्या। नेपाल फुटबल क्या एकदमै स्याड कन्डिसनमा छ क्या त्यो। र एनएसएल पनि त त्यो जहिले डिस्प्युट भएर त्यो कति टाइम ढिलो पोस्टपोन गर्दा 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 हुन्छ होला, हुन्छ नि, होइन?
त्यो त यस्तो यस्तो रहेछ क्या, नेपालमा चाहिँ फुटबल चाहिँ यस्तो छ नि त। अब एनएसएल भनेको चाहिँ तेरो फ्रेन्चाइज लिग भयो होइन, अनि अलिकति प्राइज मनी धेरै भएको, अनि लिग भनेको चाहिँ त्यही शहीद स्मारक ए डिभिजन लिग भन्छ नि त।
अँ अँ
अनि यस्तो हुँदो रहेछ। अब यहाँको जस्तो प्रोफेसनल भए पो अब त्यो फ्रेन्चाइज लिगमा खेल्ने प्लेयर र अब ए डिभिजनमा खेल्ने लिगको प्लेयर एउटै एउटै क्लब भनौँ न, क्लबमा खेल्ने, अब त्यो क्लब त्यो कि त्यो प्लेयरले त्यहाँ पनि खेल्छ, यता पनि आएर खेल्छ, अनि त्यो त डिस्प्युट भइहाल्छ नि त।
अँ
अब एउटा कन्ट्र्याक्ट चाहिँ थ्री स्टार क्लबसँग छ अरे होइन, अब त्यो प्लेयर अब त्यो एनएसएल आउँछ, त्यसको लागि त अपर्च्युनिटी हो नि त, अब त्यहाँ पनि गएर खेल्न सक्छ नि त।
अँ अँ अनि एनएसएल त कति दिन चाहिँ महिना हुन्छ त? You have to, it's just a simple thing, it's just managing calendar भने के त?
अब त्यही त,
You can have like the league for like 7 to 8 months अनि you can have NSL within 2 months क्या, कुनै बिग डिले होइन क्या।
त्यही त फेलियर त्यही त हो नि।
अब के वर्ल्ड कपमा खेल्दैछ भने मड्रिडले ए मान्छे हामीसँग कन्ट्र्याक्ट छ भनेर हुन्छ त? ल मड्रिडले चाह्यो भने त फ्रेन्डली गेमहरू राख्न सक्छ नि त। वर्ल्ड कप बेला हामी जापानमा खेल्छौँ, उनीहरूलाई त पैसा त हो, रेभेन्यू त हो, ल गएर खेलाइदिए होइन।
त्यही त त्यही त त्यही त
अब त्यो के त्यस्तो भन्न मिल्छ त? त्यो त गर्नु मिले, क्यालेन्डर म्यानेज गर्नु पऱ्यो नि त, सबजना बिचमा आउनु पऱ्यो नि त टेबलमा बसेर मुजी।
त्यो त बिचमा आउन त अब त्यो एन्फा पनि त हुनु पऱ्यो नि त, एन्फै त्यस्तो छ। अनि त्यही भएर नि
अनि मैले भनेको त फर्स्ट थिङ अब खै बालेनले फर्स्ट थिङ अब यिनीहरूको अब धेरै कुराहरू छ। अब हामीले त्यस्तो लाएर फुटबल हेर, फुटबल हेर्ने बित्तिकै फुटबल हेर, फुटबल हेर भन्न हुँदैन क्या। It's too serious over there क्या। म चाहिँ अस्ति मलाई त्यो शर्माले वाग्लेले भनेको एउटा कुरा चाहिँ मलाई ठिक लागेको थियो, त्यसले मलाई अलिकति भन्नुअनुसार मलाई बालेन मुजी मिडिया प्रेजेन्स नगरे पनि मन परिरहेको छ होइन।
के भन्नु,
फक the noise मुजी, नोइज जसले हटाएर काम गर्यो, that's a good prime minister क्या।
त्यो त
स्टिभ जब्सले मुजी 90% नोइज हटाउँथ्यो अरे क्या, त्यस्तो हो क्या मुजी। अनि तेरो मलाई मन परेको चाहिँ त्यो वाग्लेले के भन्दै थियो भने अझै बालेनले त भन्दै हुनुहुन्थ्यो यो फर्स्ट वर्ष त हामी यो विकासको कुरै नगरौँ, योहरू फिक्स गरौँ, तेरो कानुनहरू नचाहिँदो कानुनहरू फिक्स गर्ने, लुपहोलहरू तेरो मुजी होइन, करप्सनहरूलाई समात्ने, अनि तेरो मुजी नयाँ नयाँ बिलहरू, किफायती बिलहरू पासहरू गर्ने, अनि त्यो बिस्तारै रुटहरू अलिकति ट्रिटमेन्ट गरेर गर्दै गएपछि पो बल्ल विकास गर्ने हो त।
ए सुशासनको सुशासन डिसिप्लिन पास गर्ने।
रुटै फिक्स नगरी सिधै माथिबाट त्यो अलकत्रा हालेर कहाँ हुन्छ त ब्रो त्यो मुजी होइन।
त्यही त त्यही त त्यही त अब जस्तै
पछि डिस्प्युटहरू आउँछ नि त रुलहरू, ए मेरो जग्गा तेरो जग्गा, त्यो जग्गाकै पनि त गर्नु पऱ्यो नि त फिक्स।
त्यही त त्यही त
अहिले त्यसले त त्यही त गरिरहेछ नि, त्यो गभर्मेन्ट जग्गाहरू उडाइदिइरहेछ, त्यो जसको घर छ भत्काउनु पैसा दिन्छु भनिरहेछ होइन, त्यही त गरिरहेछ नि।
त्यही त गरेको छ नि। हो त्यो अब त्यसपछि पो विकास गर्नु सजिलो भयो त अब
त्यसो चाहिँ विकास हुन्छ त। अब अहिले यतिकै ल रोड हालिदिएँ, रोड मान्छे रोड खुसी हुन्छ, बालेनले सिधै रोड हालिदिनु थाल्यो भने अब त्यो रोड पनि त के माथि पऱ्यो, त्यो डिस्प्युट हुनु जिन्दैभर त्यो कानुन त्यो के फिक्स त्यसले अब त्यो धेरै कुराहरू 50 वर्षपछि सडेको चिजलाई, अब त्यो वर्षौँ लगाएर सडेको चिजलाई बनाउनलाई चाहिँ तेरो एक दुई वर्ष तैँले केही नदेख्न सक्छस् क्या।
त्यो फेरि
एक दुई वर्ष एउटा फाउन्डेसन भएर विकास गर्न थाल्यो भने चाहिँ ए यसले यस्तो गरेर रहेछ है भनेर मान्छेको बुद्धि अलिक खुल्छ होला क्या मान्छे होइन।
खुल्नै पऱ्यो नि अब त्यो यतिकै क्यार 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 अब
किनभने बालेनहरू भनेको पैसाको लागि आएको होइन क्या, सोने वाग्ले होइन, अस्ति हामीले कुरा पनि गरेको थियो नि, तिनीहरू पैसाको लागि आएको होइन। अब तिनीहरूले गर्छ। अब त्यही भनेर मैले त्यो कुरा चाहिँ किन गरेँ, फुटबल हेर फुटबल मुन्सी एन्फा यस्तो भइरहेछ, सस्पेन्ड गरिदिनु लगाइरहेछ फिफाले मुजी भनेर हुँदैन क्या बालेनलाई। अब yes too many things on the table right now.
अब यस्तो हो क्या, अब त्यो त प्राइम मिनिस्टर भइहाल्यो नि। अब त्यस्तो खेलकुद मन्त्रालय हुन्छ, यताउताहरू हुन्छ नि त, उनीहरूले पनि त अब अहिले त भर्खर कति फ्रेस फ्रेस छ होइन, अबको केही महिनापछि अलिकति टेबल टक गर्नु पऱ्यो त्यहाँ कस्तो भइरहेछ। अब एन्फा भनेको त फुटबलिङ गभर्निङ बडी भने एउटा देशको फुटबल गभर्निङ बडी भनेको त प्रोफिटमा हुनु पऱ्यो नि, प्रोफिटमा हुनु पऱ्यो होइन, एउटा म्यानेज लिग हुनु पऱ्यो, फुटबल डेभलप हुनु पऱ्यो नि त। त्यही भएर त्यो एन्फा छ त त्यहाँनिर होइन।
त्यही त क्रिकेटमा चाहिँ तेरो एउटा फिगर मुजी, क्रिकेटमा चाहिँ तेरो एउटा फिगर छ क्या मलाई ढुक्क, जसले चाहिँ मलाई विकास हेरिदिरहेछ भन्ने एउटा ढुक्क हुन्छ नि त, कसरी लाने लिग, कसरी कमर्सियलाइज गर्ने, पारस खड्काले त्यो सबै हेरिदिरहेछ क्या होइन।
पारस खड्का। अँ अँ
गभर्मेन्टलाई पनि त्यहाँ त्यसले धेरै फाइदा गराइदिरह होला क्या होइन।
तेरो मुजी गभर्मेन्टको कामै गरिरहेको छ नि होइन, ढुक्क छ क्या। फुटबलमा चाहिँ त्यो छैन क्या मुजी। फुटबलमा चाहिँ अब तेरो के भन्छ त्यस्तो फिगर पनि छैन। अब भएको पनि ऊ म्याच फिक्सिङ गरिदिने मुजी, गाडी कुदाएर हिँडिदिने, म्याच छिक्ने होइन, हाल्दै त्यसको फोटो मुजी म्याच अन्डीको छ र सागरै म्याच छिक्ने।
सागर थापा।
त्यो के हो मुजी, के नाडो हो?
तैँले त्यसरी एलिगेसन लाउनु पाउँदैन नि तर त्यसलाई कोर्टले क्लिन चिट दिइसक्यो नि त।
एकचोटि पऱ्यो भने पऱ्यो, एकचोटि पऱ्यो पऱ्यो ब्रो। नेपाल कोर्टले त जसलाई पनि क्लिन चिट दिन्छ नि त।
क्लिन चिट त दिइसक्यो।
नेपाल कोर्ट उताबाट त एलिगेसन लगायो नि त, फिफाबाट ब्यान भने सक्यो क्या।
फिफाले चाहिँ तर फुका गरे छैन अरे, गरे छैन अरे।
फिफाले ब्यान भने सक्यो।
सक्यो त्यो त, सक्यो त्यही त।
फुटबलको हेड गभर्मेन्ट फिफा, फिफाले ब्यान गरेपछि you are a fucking के अरे मुजी म्याच फिक्सर।
म्याच कस्तो म्याच फिक्स गरे त त्यो म्याच फिक्सिङ म्याच होइन, मैले हेरेको थिएँ जस्तो लाग्यो क्या एक नेपाल।
सबैले हेरेको थियो, सबैले हेरेको थियो मुजी।
तैँले त कस्तो ल कोसँग पऱ्यो भन्दा होइन होइन, त्यो गेम होइन कहाँ भएको थियो भन्दाखेरि जोर्डनमा भएको थियो।
नेपालको गेम सबैले हेरेको थियो नि।
जुन बेला नेपालले जोर्डनसँग 9 गोल, 9 गोल होइन, 9 गोल खाएर आएर क्या।
फेरि I'm pretty sure believe those shit. फिफाले ब्यान गरेपछि फुटबलै खेल्न पाएन होइन त्यसले मुजी।
फुटबल खेल्नु त्यही पाएन नि त नेसनल टिममा।
त्यसले मुजी धेरै धेरै त्यसको त्यो ट्रुथ भयो त त्यसले फिफामा पनि गएर एउटा अपिल हालेर आफूले आफूलाई मुजी निर्दोष साबित गरेर एउटा क्लिन चिट लिँदा नेपालको कोर्टमा त जो नेपालको कोर्टमा क्लिन चिट पाएँ म भनिदिउँ, रुलै थिएन, म्याच फिक्सिङ भनेर केही थाहा छैन छैन, भोइड भयो क्या।
त्यही त गरेर त्यही त के हो, त्यही त, त्यही त मेन कुरा चाहिँ त्यही त, त्यही भएर नि हो।
राजेन्द्र खड्कीलाई म त्यसै मन पराउँछु त, ट्रुथ कुरा गर्न भोइड भयो क्या त्यो।
राजेन्द्र खड्कीले भोट भोट भन्छ।
राजेन्द्र खड्कीले यस्तो कुराहरू चाहिँ नचाहिँदो कुरा नगर क्या, त्यो भोइड भएन त्यो कन्ट्र्याक्ट। तँलाई मैले एलिगेसनले गरेर लिएर आएर कोर्टमा होइन म्याच फिक्सिङ, ल जज यहाँ बस्यो म्याच फिक्सिङ के दायरै छैन, ल दायरा बनाउन बिल हाल भन्छ, त्यो 3 वर्षपछि आयो होला तेरो मुजी।
धारा नै छैन। क्लिन चिट पाइसक्यो नि त्यसले अब।
अब 6 महिना 7 महिना केही नभएपछि clean chit, Document out.
clean chit त्यही त। तर सागर थापाको इच्छा चाहिँ रहेछ नेसनल टिमबाट एकचोटि लास्ट चाहिँ खेलेर बिदाई गरौँ भनेर, तर अब
इच्छा अब त्यही हो, पैसा, अब पैसा केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो हो। अब पैसा पाउनलाई अब करियर गुमायो सोल्टी रे।
सकिसक्यो अब। तर त्यो त्यसले म्याच फिक्सिङ अब गरे हो कि नगरे त्यो थाहा भएन होइन। अब नगरे भए चाहिँ त्यो प्लेयर खतरै थियो क्या।
मलाई चाहिँ गरे जस्तो लाग्छ, मलाई चाहिँ गरे जस्तो। Usually when people are blame they are involve in some shit जस्तो लाग्छ क्या मलाई। खै म कहिले म्याच फिक्सिङ भएन।
तैँले त फुटसलमा मुजी अब आफ्नै टिममा गोल खायो त भने भाइ 50 रुपियाँ दिन्छु होइन, भाइ तँलाई एक तोप मुजी गाँजा दिन्छु भाइ गोल खायो भनेर तँलाई ऊ आयो ऊ गऱ्यो भए त हो नि, नत्र त के हुन्छ अब।
सागर थापा त्यही हो
नत्र त यिनीहरू प्लेयर राम्रो थियो नि, बङ्गलादेशलाई गोल हानेर।
हाम्रो यो सागर थापा
ए यो सागर थापा त लेजेन्ड हो नि। तैँले हेरेको थियौ त्यो म्याच साफमा होइन, इन्डियामा हुँदाखेरि हाफ हाफ टाइमबाट
त्यो फ्रिकीको कुरा नगर क्या, जहिले नेपालीले गर्ने त्यो फ्रिकीको कुरा नगर क्या मुजी, एउटा छिक्ने हावा त्यो मुजी,
होइन, त्यही भयो नि त, अब गोल हानेर जिताएको नि त हो नि त होइन।
एउटै फ्रिकीको कुरा गर्ने होइन जो नि नेपालीहरू मुजी हावा भने एउटा गोल हानेर 10 वर्ष सम्झिदिने मुजी। त्यो अब एलिगेसनलाई त प्रुभ गर्नु पऱ्यो, फिफाको ब्यान खाएर बसेको मुजी। अब के हो के हो छिक्ने हामीलाई थाहा हुन्छ त, हामी त जे देख्यो त्यही बिलिभ गर्नु त नि मुजी।
त्यही त, अब मेन भनेको चाहिँ अब।